So hello and namaste to everyone. म चाहिँ के गर्न आँटेको हो भन्दाखेरि हिजो अब यत्तिकै बसिरहेको थिएँ साथीसँग। साथीले मैले पनि सिरियल खेलेको छ समथिङ यस्तै के कुरा आएको थियो कि सिरियल खेलेको छ अरे यताउता भन्दै थियो। अनि त्यो भएर चाहिँ हेरिदिउँ न कस्तो रहेछ के के रहेछ भनेर हेरिदिन खोजेको कि उसको पार्टहरू। हिजो हेर्दाखेरि मलाई अलिक रमाइलो लागिसकेको थियो। अब आज हेरौँ न के के हुन्छ होइन। यति भन्दै म भिडियोतिर लाग्छु नि त है। के छ उसको यो के रहेछ भन्दा नलेखिएकी थुक्का बोल्न नि आउँदैन मलाई त, कस्तो गाह्रो क्या। नलेखिएको कथा, नलेखिएको कथा भाग 31मा नि रहेछ। सो एपिसोड 35 मा नि रहेछ होइन। यसमा छ क्या, यसमा ए यसमा नि रहेछ त, के हो? आहा 34, पहिला 31 हेरिदिउँ न होइन। सो हेरिदिउँ कस्तो छ के छ। आवाज चाहिँ लास्टै ठुलो आएछ, ठिक छ सानै गरिदिउँ न।
नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
के अर्को पनि छ क्या, यसमा पनि रहेछ त। 32 ठिक हेरौँ, हेर्दै जाउँ न के के छ।
राष्ट्रिय वाणिज्य
राष्ट्रिय वाणिज्य ब्याङ्क, यसको क्वालिटी कहाँ छ? धेरै नगरौँ न, यति गरौँ होइन। यसका मारे नलेखिएको कथा।
गोली चाहिँ कसले चलायो? सायद पहिला गोली चलाए, त्यस पछाडि घाँटी थिचेर मारे।
ओ
पुलिसको ध्यान गोलीतिर जाओस् भने खै त यहाँ फिङ्गर प्रिन्ट नै भेटिँदैन।
ओ
ऊ को हो के हो भन्छ, सोध्यो मरेकै भन्दै।
ए गत साता त्योभन्दा अगाडि थियो।
लाख।
ए ठिक छ ठिक छ। वा के भन्दैछ, बुढा पागल देखाउँदैछ है।
नमस्कार इन्सपेक्टर साहब। नमस्कार।
नमस्कार शर्माजी।
मदन कुर्सी लिएर आउनु।
कुर्सी लिएर आऊ, कुर्सी
यो हात के भयो?
होइन, यो सानो चोट लाग्यो यसो
कुर्सी ल्याउनु पऱ्यो। जा बाबु कुर्सी लिएर आऊ।
ए बसो बसो बसो।
मैले उहाँलाई कहाँ कहाँ देखेँ जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लागिरहेछ। कहाँ देखायो, कहाँ देखायो?
होइन होला इन्सपेक्टर साहब, होइन होला। ऊ त यो गाउँभन्दा पल्लो गाउँ हरियाणी भन्छ, त्यो गाउँमा बस्छ।
ओ हरियाणा
तपाईँको नाम के हो?
मदन विक्रम थापा।
मगन।
मैले तपाईँको काहीँ नाम सुनेको छु। हुन त संसारमा एउटै मान्छेको धेरैजनासँग नाम मिल्छ, अनुहार मिल्छ भन्छन्।
के अरे मान्छे
हजुर।
के भनेको थियो? होस्
दुर्जनको हत्या घाँटी थिचेर भएको रहेछ।
ए घाँटी ए ए हो
हे भगवान, अनि त्यो गोली
त्यो गोली त एयरगन रहेछ, त्यसले मान्छे मार्दैन।
ए त्यहाँ त रहेछ
होइन, त्यो कुरा तपाईँलाई कसले भन्यो?
मान्छे मार्दैन सुने देखे।
पोस्टमार्टमको रिपोर्ट।
ओ आ ट्यान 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 आवाज अलिकति सानो गर्नु। आयो आयो आयो, पक्कै पनि यो चाहिँ यसकै काम हुनुपर्छ, यसले मार्यो भने हो क्या।
घाँटी थिचेर पो मारेर छ है मेरो छोरालाई।
अँ ओ त्यस्तो रहेछ।
अब यहाँ
ल होइन
दुर्जन गोलीले मरेको होइन, दुर्जनलाई त घाँटी थिचेर मारिएको रहेछ।
ऊ
सुने बाबा, पहिला गोली हानेर मार्यो, पछि घाँटी थिच्यो।
अँ ओ
होइन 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 होइन, गोली हानेर घाँटी थिचेको होइन, घाँटी थिचेर मारेको।
अनि के ए
घाँटी थिचेर मारेको हजुरले कसरी थाहा पाउनु भयो?
त्यसरी मैले मारेको।
अब पुलिसको अनुसार नि, अब पुलिसले भने होइन, गोली एउटाले हान्यो, अब घाँटी अर्कोले थिच्यो, त्यही भने होइन।
ए ए पुलिस अनुसार ऊ होइन
बाबा पानी पिउनु छ, खाना खाएको 2 घन्टा।
पिउनु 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 पिउनु।
हुन्छ लिएर आउँछु, लिएर आउँछु।
किन हाँसेको त है? हेर हाँसेर जान्छ रे।
हुन्छ लिएर आउँछु, लिएर आउँछु।
किन हाँसेको है यसरी? नहाँसेको पनि जानु पर्दैन। लु
खाना खाएको 2 घन्टा।
ओ हो,
हुन्छ लिएर आउँछु, लिएर आउँछु।
ऊ बुढो नि हाँस्यो। ए यसले मारेको भनेपछि मैले थाहा पाइसकेँ, यसले मारेको।
जे होस्,
जे होस्
दुर्जन गोलीले मारे होइन रहेछ।
होइन रहेछ, यसले मारेको। पानी ल्याइदियो छोरो।
हजुर आराम गर्नुहोस् बुवा।
हो ल ल हस्।
पर्दैन पर्दैन, आज मलाई आराम गर्नु पर्दैन।
पर्दैन बा, पर्दैन पर्दैन बा।
मेरो शरीर आज एकदम हलुङ्गो भएको महसुस गरिरहेको छु।
हो हस् बा हस्।
पर्दैन, म यहीँ बस्छु, एकछिन यहीँ बस्छु, आराम गर्छु।
ट्यान।
मलाई त्यो पैसा हात पार्न पाए पुग्छ। अनि सुन न,
के
बुढाले दिएको त्यो जग्गाको मूल्य कति पर्ला?
होला नि लाखौँ।
पर्छ नि, कमसेकम 2-3 करोड पर्ला।
ओ my God.
2-3 crore आउँछ है।
ल धन्यवाद। यो ल यहाँ सकाइदिउँ होइन, अब अर्कोतिर लागौँ न। ए एपिसोड 32 मा गत साता नहेरौँ होइन, अर्को हेरौँ।
नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
यो पहिला थियो गत साता पनि। कहाँ पुग्यो
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
बा? ए बा आइपुग्यो आइपुग्यो आइपुग्यो। ल ड्याङ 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 ड्याङ। आहा मदन हजुर आऊ न बाबु, यता आऊ।
मदन, यहाँ आऊ त।
किन बोलाउनु भयो बुवा?
अहिले बजारबाट दुध ल्याउनु पर्छ कि पर्दैन?
पर्दैन बुवा, आजलाई
पर्छ कि पर्दैन?
पर्दैन बुवा, आजलाई पुग्छ, भोलि ल्याउला नि।
पर्दैन। ठिक छ ठिक छ, बोल्ने होला। ल पुग्छ ल ल।
आजलाई पुग्छ,
हे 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 किन त घिचेको
अब
आजलाई पुग्छ,
किन त है?
भोलि ल्याउला नि, आजलाई पुग्छ।
किन चाहिँ हाँसेको त घिचेको? ठिक छ
वस्तु भाउ जति सबै अन्तरेलाई त्यो मलाई अहिले त्यो अन्तरेले हामी कहाँ दुधै ल्याएन।
ल ल। त्यही त किन नल्याए
अब हामी कहाँ दुध लान पर्छ भनेर कमला दिदीले भनेर जानु भएन होला।
होला? अनि किन हाँसे त है बाबु?
हतारमा हिँडी
होला भन्दै हाँसिदिने त होइन नि त है, यस्तो भएन नि त।
दुध लान पर्छ भनेर कमला दिदीले भनेर जानु भएन होला।
हाँस्नुपर्छ त्यसरी।
हतारमा हिँडी भन्न पनि पाइनन् होला, केही छैन यसमा।
ठिक छ ल।
म यसो घुमेर आउँछु, तिम्रो कहीँ जानु पर्ने त छैन नि?
छैन बुवा, म हजुरको सपना पुरा गर्नेतिर लाग्छु।
छैन भए ए हो, सपनैतिर लाग्नुला। ए के भयो त्यहाँ काण्ड मचिन्छ कि?
पाइनन् होला, केही छैन यसमा। म यसो घुमेर आउँछु, तिम्रो कहीँ जानु पर्ने त छैन नि?
छैन छैन छैन।
छैन बुवा, म हजुरको सपना पुरा गर्नेतिर लाग्छु।
सपना? मेरो सपना?
मेरो सपना?
के मेरो सपना?
त्यही रिसोर्ट खोल्ने,
ए त्यस्तो पो। ए
ए
ए त्यहाँ त भएर है।
अब के गर्ने कसो गर्ने सबै तयार गरेर हजुरलाई देखाउनु।
हस्
मदन, यो सपना मैले मात्रै देखेको होइन, यो सपना त
ए मेरो बुढीले नि देखाए। के के गरे? सरी गएको। ल जाऊ ल।
पनि तपाईँ मेरो लागि घनश्याम नै हो नि।
ठिक छ ठिक छ ठिक छ। घनश्याम हो,
त्यो त मलाई पनि थाहा छ।
मलाई थाहा छ। हो हो
एक सुखको बुद्धि नभए पनि मेरो लागि तपाईँ बुद्धिराम नै हो नि।
हो हो हजुर हो। बुढो त्यहाँ गयो, यहाँ आइपुग्छ।
अनि तपाईँको छोरो कहिले आउँछ हौ विदेशबाट? ल हिँडिहाल्नुहोस्।
ओ ओ
आउनुभयो बुवा?
आउनुभयो? आएँ नि बाबु म त। ल जिउ गर, ए यता जिउ गर ल।
गौरी बुहारी यही गाउँमा आएर पनि मलाई भेट्दै नभेटी गइन्, किन होला?
हो
भाउजू नै हो त भने।
अब गङ्गा बुहारीले देखेको रे,
हो
उसले चिनिहाल्छ नि।
हो न त हो।
को मान्छेसँग गफ गर्दै थिए।
ओहो, त्यस्तो पनि हुँदो रहेछ।
भनेपछि त्यहीँ आएर घर किन आउनु भएन त?
सरी है, यस्तो चाहिँ गर्नु मिल्दैन, तर म चाहिँ गर्छु।
कि जग्गा बेच्न आउनुभयो?
त्यो पनि हुन सक्छ। उसको जग्गा हो, उसले यो जग्गा जे पनि गर्न सक्छ, यसमा मलाई भन्नु केही पनि छैन।
हो,
तर यो गाउँमा आउँदा एकचोटि मलाई भेट्न त सक्थिन् नि।
किन
यसमा व्यर्थै के चिन्ता,
म सेन्टी भइरहेको छु कि कस्तो म यहाँ रुन आँटेको तिमीले यस्तो
यसमा व्यर्थै के चिन्ता लिइरहनु पर्यो र बुवा? उहाँलाई भेट्न मन थिएन होला या हतारमा हुनुहुन्थ्यो होला।
होला।
यसमा चिन्ता लिइरहनु पर्ने कुरै छैन।
हो हजुर हो।
जस्तो सुकै हतार भए पनि यही गाउँमा आउँदा मसँग भेट्नुपर्छ नि।
ए
अहिले गङ्गा बुहारी र बुद्धिरामजीले भनेपछि अलि ननिको लाग्यो।
हो, सेट
सायद मसँग रिसाएकी छिन्,
होला होला होला। के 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 किन चाहिँ अलिक सेन्टी हो न यार।
किन रिसाउन पर्यो र हजुरसँग?
सायद मसँग रिसाएकी छिन्,
किन रिसाउन पर्यो र हजुरसँग?
के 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 के
सायद मसँग रिसाएकी छिन्।
के
किन रिसाउन पर्यो र हजुरसँग? रिसाउनु पर्ने कारण नै के छ र खासै?
मैले नैनालाई बुहारीको अधिकार दियो भनेर अनि मैले अधिकार दिनु परेन। जब बुहारीको अधिकार दियो भनेर अनि मैले अधिकार दिनु परेन।
हो
नैनालाई बुहारीको अधिकार दियो भनेर अनि मैले अधिकार दिनु परेन। नैनालाई बुहारीको अधिकार दियो भनेर अनि मैले अधिकार दिनु परेन।
किन बे? पर पर पर
जब छोरोले नै कालो पोतिसकेपछि त्यसले छोड्न मिल्छ, मलाई पाप लाग्दैन।
भयो बुवा, भयो भयो।
हो
अब बिर्सिसकेको कुरालाई सम्झेर आफैले आफूलाई सजाय नदिनुहोस्।
हस्।
अब अघिल्ला दिनमा के कसो गरेर हामी यसतर्फ ध्यान दिनुपर्छ बुवा, भयो।
ए डायलग सुनौ न
ठिक छ, ठिक छ, म सोच्छु होला, म सोच्छु होला।
क्रमशः। धन्यवाद। सो त्यसपछि कहाँ छ के त लेखिएको कथा यसको कहाँ पुग्यो?
हुन्छ, परे त्यो पनि गरौँ।
हिल्स। सो कथा चाहिँ हेरिदिनु होला। मैले त्यो कथाको ऊ गरेको छ होइन, होइन मैले कथाको बारेमा नराम्रो भन्न खोजेको होइन, यहाँ मेरो साथीको एक्ट चाहिँ हेरेको हो, अरू केही पनि होइन, होइन त्यही हो, don't mind होइन। राम्रो छ, स्टोरी राम्रो छ, अब अझै राम्रो हुँदै जान्छ भन्ने आशा छ। सो त्यही हो, दुइटा भयो। अनि त्यसपछि अर्को केमा छ त केटो? यहाँ पनि रहेछ त, यसमा पनि रहेछ। स्टोरी ठिक छ।
नगरपालिका आन्तरिक तथा बाह्य।
सरी गाह्रो छ ल। साँच्ची हो, भेटिन्छ कथा नलेखिएको कथा हो है केटा। ए यहाँ
अब बच्चा बच्ची पनि भएन,
अब ए
अब बाँकी उमेर आफूले सोचेको अनुसार गरोस् भनेर मैले पठाइदिएको हो।
ओहो हाँसे कि रोको कि चकित मात्र। किन चाहिँ, किन यस्तो, किन? तिमीहरू त त्यहाँ दुईजना देखिरहेको छौ नि त तिमीले होइन, त्यो त चकित। ओ my God, अलिकति सेन्टी के यसरी, ओ my, ओहो आऊ बाबु आऊ आऊ आऊ, जी गर, अब जी गर।
मदन, यहाँ आऊ।
ऊ हाँसेर
यो मदन कहाँबाट आयो, के गर्छ, के पनि थाहा छैन, तर मेरो बुढौलीको लौरो बनेको छ।
मेरो छोरो के होइन? ए ए ए म त छोरो भन्ठाने त।
ए मदन विक्रम थापा।
ए मदन, ओ my God, oh my God, Oh my God.
Vikram Thapa.
भनेको छ।
ए अनि अचानक
ए मदन विक्रम थापा।
होइन होइन, मैले त मदन मात्रै भनेको थिएँ, तैँले मदन विक्रम थापै भनिस्।
होइन होइन होइन, कसरी चिन्छस्?
तैँले चिनेको छस्?
अघि आउँदा के अरे तेरो साथी?
ए
बुद्धिरामजी।
बुद्धिरामजी, उहाँसँग 1 घन्टा मेरो गफ भयो। उहाँले सबै कुरा भनिहाल्नु भयो नि।
बडो असल मान्छे हुनुहुन्छ।
हो
ए हजुरहरू बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
हुन्छ हुन्छ बाबुलाई हस्।
भाग्यमानी हुनु।
भाग्यमानी हुनु
दुधको भाँडा टिप्न लाग्दा उसको हात मेरो खुट्टामा पर्यो।
अझै गाह्रो हुन्छ।
ए भनेपछि तिम्रो बाउ यो पो हो?
ल हजुरहरू बस्नु, म चिया बनाएर ल्याउँछु।
ए तिम्रो बाउ पो रहेछ यो त।
खाउँ अनि बिचरा तिमीहरू
ए ए
सफा साथीहरूले मलाई धोका दिन थाले। दिएका थिए, त्यसमा उनीहरूले उल्टो गर्दै गए, मलाई धोका दिँदै गए। त्यति बेला मेरो अरू कुनै विकल्पै बाँकी थिएन र गरिसकेका थिएँ।
थाहा छ नि, तिनीहरूसँग पछि कहीँ भेटघाट भएको भएन तेरो?
भयो, उनीहरूप्रति मेरो कुनै गुनासो छैन। उनीहरूकै धोकाले गर्दा त मेरो अमेरिकाको ढोका खोलेको हो नि। ए तिनीहरूलाई त धन्य।
हो है हो। ल है चिया बाउ, ल चिया ल बाटो लगाऊ।
आएर तेरो फोन गरेको चाहिँ
पुलिस मेरो घरमा आएको थियो अनि म भागेँ।
ए पुलिस मेरो घरमा आएर धेरै भइगयो।
पुलिस तपाईँको घरमा आएको थियो? अनि मैले तपाईँलाई पहिल्यै भनेको होइन गाउँ छोडेर जानु भनेर?
यहाँ छोरो आऊ, खोइ त छैन त तिमी त अब
म जानेवाला नै थिएँ नि। जुन दिन तपाईँहरूलाई भेटेँ त्यो दिन मेरो घरमा पुलिस आइहाल्यो नि।
छोरो।
पुलिसले देख्यो तपाईँलाई?
अहँ, देखेन।
ए
पुलिस आएको मैले घरबाटै देखेँ अनि म भागेँ।
ए आयो आयो आयो,
दिउँसो पनि यहाँ सोधपुछ गर्नुपर्छ है।
हस् हस् हस्। साउन्ड क्वालिटी अलिकति सरी। के अरे है बाबु, के अरे?
आहा, कति सुन्दर छ यो गाउँ।
आहा वाह हो नि,
खाना, हावा, पानी पनि शुद्ध।
वाह।
त्यसैले त यहाँका मान्छेहरू हेल्दी छन् त।
हेर चाहिँ के है?
फेरि विकास पनि हुँदै रहेछ।
ए आयो अब लग्यो तिमीलाई, हेर लग्यो अब।
मलाई त यतै पो बस्न मन लाग्यो।
हो ए हाँस्ने पर्छ त निचिक्क।
फेरि आफूले भने जस्तो कहाँ हुन्छ र?
कहाँ हुन्छ र? My God, रुनु मलाई भनेको त कहाँ छ? पुलिसहरू यता कहाँबाट आएको यो? कुना काप्चाबाट होइन, गाँजा तानेर आयो क्या हो? सोध्नु त पाएँ नि त। देखिस् हेर्नु हेर्नु, यही हो यो
मदन होइन र?
हो हो मदनजी।
मदनजी
आ
हजुर,
के तिमी त खतरा हो क्या
मदनजी, तपाईँ एकैछिन हामीसँग जानु, हामी तपाईँलाई लिन
हो? किन है?
कहाँ जान्छ?
पुलिस चौकी जानु।
ओ
पुलिस चौकी?
पुलिस चौकी किन
किन र?
किन
मैले के अपराध गरेर?
किन र अपराध गर्ने मान्छेहरू मात्रै पुलिस चौकी जान्छन् र मदनजी?
तर पनि केही कारण त हुन्छ नि।
हो? के
तपाईँहरू यसरी ड्रेसमा मलाई लिन आउनु भएको छ।
अब कारण चाहिँ पुलिस चौकी गएपछि मात्रै थाहा हुन्छ।
नहाँस नि त बाबु तिमी पनि है। ए सरी दाजु, नहाँस्नुहोस्।
हामीलाई इन्सपेक्टर साहबले मदन विक्रम थापालाई लिएर आउनु, उहाँसँग केही सोधपुछ गर्नु छ भनेर भन्नुभयो, त्यही भएर तपाईँलाई लिनु आएको।
इन्सपेक्सन अँ ए ल ल ल ठिक छ, जाउँ
ठिक छ, जाउँ। कति टाढो छ पुलिस चौकी?
यहीँ नजिकै हो,
नजिक हो, ल जाउँ जाउँ जाउँ, ल लागौँ लागौँ। ओह डन, वाह आउँदैछ आउँदैछ, पारा पारा निक्लिँदैछ है। ए ए क्रमशः भनेपछि तिमी चाहिँ धनाढ्य परिवारको छोरो होला, त्यस्तै होला के, सायद त्यस्तै होला मलाई लाग्यो। किन भन्दाखेरि न त त्यत्तिकै त लग्नु नपर्ने नि त होइन। अनि अर्को केमा छ, यसमा नि रहेछौ भनेपछि यसमा नि रहेछ त, यसमा नि छौ, हेरिदिउँ।
नगरपालिका।
गत साता,
सहारा त हुन्थ्यो नि। हजुरहरू बस्दै गर्नु, म चिया।
गत साता है।
गर्ने मान्छेहरू मात्रै पुलिस चौकी जान्छन् र मदनजी?
नलेखिएको कथा, हेर्नुपर्ने कथा है त।
जस हेरिदिनु होला, म त हेर्दैछु है।
तपाईँ शर्माजीकैमा आएर बस्नुको कारण चाहिँ के हो?
के
मानवता।
मानवता?
मानवता?
हजुर, मानवता।
हजुर मानवता।
कस्तो मानवता?
समाजमा कोही मान्छे एक्लो छ, दुखी छ, बेसहारा छ भने त्यस्तो मान्छेलाई सहयोग गर्नु नै मानवता जस्तो लाग्छ मलाई।
हो हो हो।
राम्रो व्याख्या।
ए
अनि शर्माजीकै घर रोज्नुको कारण?
के रहेछ?
गुण।
गुण। ए ए गुण।
गुण?
हजुर, हाम्रो परिवारलाई कुनै बेला शर्मा बुवाले ठुलै गुण लगाएको कुरा म सानै हुने बेलादेखि मेरो पापाको मुखबाट सुनिरहेको हुन्थेँ।
ए
अनि यो मान्छे कस्तो होला के होला भनेको जस्तो मलाई लागिरहन्थ्यो। मेरो पापा सधैँभरि शर्मा बुवाकै मात्र कुरा गरिरहनुहुन्थ्यो।
ए ए
शर्माले यसलाई यस्तो गर्यो, उसलाई त्यस्तो गर्यो, सबै राम्रो मात्रै।
ए
अनि यो संसारमा यस्तो पनि मान्छे हुन्छ र, सबैको भलो मात्रै चिताउने मान्छे हुन्छ र,
हुन्छ? त्यो चाहिँ हुन्छ यस्तो के हो?
अनि हुन्छ भने कस्तो हुन्छ त
हुन्छ कस्तो कस्तो हुन्छ यस्तै हुन्छ।
भन्ने मलाई त्यो जिज्ञासा जागेर आयो। तर कहिले जब पापाको मुखबाट दुर्जन दाईको घटनाको बारेमा सुने, मैले आफूलाई थाम्नै सकिनँ।
कहिले
अनि म सोध्दै खोज्दै यहाँसम्म आइपुगेँ।
हो सिँगान आयो।
अमेरिकामा के गर्नुहुन्छ?
अहिले मात्रै पढ्ने हो।
तपाईँको परिवारै अमेरिकामा?
हजुर, मेरो सबैजना उतै हुनुहुन्छ।
तपाईँको परिवार अर्थात् बुवा के गर्नुहुन्छ?
हाम्रो ठुलो बिजनेस छ अमेरिकामा, ट्राभल्स, फार्म हाउस, जग्गा अनि रेस्टुरेन्टको बिजनेस छ। फेरि हिजो मात्रै पापा पनि आइपुग्नु भएको छ।
ए
ए, बुवा पनि आइपुग्नु भयो?
अघिको त्यो चस्मा लाउने बुढो।
कहाँ बस्नुहुन्छ?
शर्मा बुवामै हुनुहुन्छ पापा अहिले। शर्मा बुवालाई थाहा छैन म उहाँको छोरा भनेर, अनि पापाले पनि भन्नुभएको छैन, मैले पनि भनेको छुइनँ।
ए
किन?
शर्मा बुवालाई सरप्राइज दिन।
ए
सरी है मदनजी, हाम्रो कामै शङ्का गर्ने हो।
हस् गर्ने हो है,
तपाईँ पनि त एक्कासी शर्माजीकोमा आउनुभयो। तपाईँको घर कहाँ हो, तपाईँ कहाँबाट आउनुभएको, न शर्माजीलाई थाहा भयो न हामीलाई थाहा।
हामीलाई थाहा भयो हो।
सही कुरा हो सर, मैले शर्मा बुवालाई सरप्राइज दिने हिसाबले नै यो कुराहरू नभनेको।
सही कुरा हो सर। ए हस्, भनेपछि तिमी करोडपति होइन, अमेरिकाको बब्बाल धनाढ्य परिवार खतरा।
अब पापा पनि आइपुग्नु हो, मेरो सबै सस्पेन्स खुल्छ नि।
हस्, सहयोगको लागि धेरै धेरै
वाह, मद्रासी फिल्म जस्तो देखाउन आँटे क्या।
हस् त, thank you.
हस् thank you है। ल लाग्यो लागौँ त, लु लागौँ लागौँ, बाटो लागौँ बाटो लाग्यो केटो, बाटो लाग्यो।
कसलाई पर्खेर बस्नु भयो हो?
अब
यो उमेरमा कसलाई पर्खेर बस्नु?
कसलाई पर्खिने यार, म यो फुल चाहिँ पछि हेर्छु होइन राम्रो तरिकाले, तर आजको लागि चाहिँ यति यति नै गर्दै गरौँ न भन्ने कुरा हो कि।
काललाई। अहिले काललाई पर्खेर बस्नुपर्ने बेला भए जस्तो चाहिँ मलाई लाग्दैन बुद्धिरामजी।
यतिकै हेर्दैन यो त यहाँ तिम्रो करोडपति ड्याडी। आहा
अब मसँगै हिँड, उतै बसौँ दुईजना।
बसौँ लु, ठिकै हो, तर
तैँले भनेको पनि ठिकै हो। मलाई केही दिन सोध्न दे, मेरो व्यवहार मिलाउन गाह्रो छ कि।
सोध्न दिन त दे लु। हो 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 हजुर हो।
चिया पिउँ हजुर।
चिया पिउँ हजुर।
यहाँ त पापा घर।
पापा
ए मेरो पापा, ओ my गड,
अनि कस्तो लागिरहेछ तँलाई तेरो रोजगार?
मद्रासी।
आनन्द आइरहेको छ पापा, साह्रै मजाको मान्छे।
ए कलर सलर पनि लगाइसक्यो कपालमा।
अझ यो गाउँकै अभिभावक, व्यक्तिगत रूपमा हेर्ने हो भने दुखी, भयङ्कर दुखी, तर बाहिरी आँखाबाट हेर्दा एकदम सुखी।
हो के भन्छ त है?
तर पनि आफ्नो दुःख कसैलाई बाँड्दैन, सधैँ हाँसेकै हुन्छ।
हो
पापा, हजुरले जुन दिन शर्मा बुवाको छोराको हत्या भयो, बुहारीले छोडेर जानुभयो भन्नुभयो, त्यो दिन मलाई कति पनि अमेरिका बस्नै मन लागेन।
हो ए
अनि म कति बेला जाउँ, शर्मा बुवाको सेवा गरौँ, शर्मा बुवाको सेवा गरौँ जस्तो भइराख्यो।
ए
त्यहाँबाट हजुरले पनि अनुमति दिइहाल्नुभयो, म आइहालेँ। अहिले त म पूर्ण रूपमा इन्जोय गरिरहेको छु उहाँको सेवामा।
हो, वाउ।
हिँड मसँग भनेको आल्याङ ट्याल्याङ गर्छ।
मान्नुहुन्न पापा, मान्नुहुन्न, उहाँ अरूमाथि बोझ बन्नुहुन्न भन्ने सोच भएको मान्छे हुनुहुँदो रहेछ।
ओ ए त्यहाँ त हुँदो रहेछ।
बोझ त हुँदैन थियो, तर मलाई पनि जाला जस्तो लागेन।
फेरि उहाँलाई एक्लै छोड्ने कुरा पनि भएन पापा।
हो हो हो, नछोड बाबा नछोड।
सोच्दैछु कल्याणी भाउजू
यहाँ एउटा समस्या छ पापा।
के छ, के रहेछ?
के कल्याणी भाउजूले तेरो बाउ मरिसक्यो भनेको कुरा
हो हो, पापाले कसरी थाहा पाउनुभयो?
अघि मात्रै हाम्रो कुरा भएको थियो।
हो, समस्या यही हो
यही हो के, यही हो।
यो उतै राख्नु मन छ।
ए
कोसिस गरौँ नि त पापा।
लु गरौँ लु।
अहिले चाहिँ म जान्छु पापा।
ल पापा जाऊ बाबु जाऊ,
मदन यहाँ सुन त,
यस पापा।
बाबा बाबा।
बाबा,
ऊ थाहा पायो त लु।
यिनीहरूलाई जसरी पनि मिलाउनु पर्यो।
उपाय खोज त, म पनि उपाय खोज्छु।
थाहा पायो। ला सक्यो तिमी, फिनिस।
हुन्छ पापा।
ए यो मदन त्यो थापाको छोरा हो, मलाई यिनले उल्लु बनाइरहेका थिए।
ए ए ए वाह, त्यसका माका।
तर म तिमीहरूलाई अब म के गर्छु? ए तिमीहरू बाबु छोराले मलाई मूर्ख बनाउँदै
हाँसी किन हाँस्या, किन हाँस्या चाहिँ? My God, हाँस्या चाहिँ किन?
थियौ।
यसले थाहा पायो। भाग भाग
बाबा।
ए ए ए ए
मलाई मूर्ख बनाउँछ, मलाई त मूर्ख बनाउँछस्?
ए
होइन आया आया होइन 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 आया मैले आया आया पहिला
अनि
ए हो त्यो त
छोडिदिन्थ्यो, मैले हजुरलाई मूर्ख बनाइदियो नि।
हेर त, मेरो लुगा धोइदिन्थ्यो, मलाई भात पकाएर खुवाउँथ्यो, मलाई खाजा बनाएर खुवाउँथ्यो, मेरो पूर्ण रेखदेख गर्थ्यो।
यति भर पो रहेछ,
अमेरिकामा जन्मेको केटो।
त्यसो गर्छ त।
अमेरिकामै हुर्केको भएर घर सफा गर्ने, भाँडा माझ्ने सबै काम यसले आफैले गर्छ।
ए
उहाँ त सबै काम आफैले गर्नुपर्छ।
हो
होइन, तिमीहरूले लुगा धुन त वासिङ मेसिनमा हाल्थ्यौ होला नि, अब यहाँ त लुगा धुन पनि मिची मिची धुनुपर्छ।
ए ओ यो चाहिँ हो
हो यो चाहिँ हो, यो चाहिँ हो। लुगा धुन चाहिँ मलाई गाह्रै परेको, उति आनन्द आउँथ्यो।
हो हो
ठिक छ
र तेरो सात पुस्ताको इतिहास कण्ठ पारेर आइहाल्यो।
त्यही भएर त
बुवा।
मलाई मूर्ख कहाँ हरा।
हजुर मलाई पुलिसले लिएर गएको थियो।
ओके।
पुलिसले
पुलिसले, my God, वा
हजुर
किन?
सोधखोज गर्न।
कस्तो सोध्छ?
यही एउटा अन्जान मान्छे अब शर्माजीको घरमा आएर बसेको छ, को हो के हो, फेरि त्यही घरको छोराको मृत्यु भएको छ
ए किन छ के हो? ओ
भनेपछि स्वाभाविक रूपमा पुलिसलाई शङ्का त पर्ने भइहाल्यो नि। त्यस्तो खासै ठुलो कुरा डराउनु पर्ने केही छैन।
ए हो, ए ल ल हस् हस्
अनि के सोध्यो त?
त्यही त को हो, तेरो घर कहाँ हो, शर्माजीसँग तेरो के नाता छ, यस्तै आदि आदि।
अनि तैँले के भनिस् त?
सबै सत्य तथ्य मेरो कुरा थाहा पाइसकेपछि इन्सपेक्टर साहबले के गर्नु मदनज्यू, अब हाम्रो त पेसा नै यस्तै हो, अब अनुसन्धानको क्रममा सबैले शङ्का गर्नै पर्ने हुन्छ, तपाईँलाई पनि हामीले त्यसै भएर शङ्का गर्न पर्यो भन्नुभयो।
हो हजुर हो हो।
अनि माफी माग्नुभयो अनि मलाई पठाइदिनु भयो।
ए तपाईँको दाँतमा खैनी अड्केर छ,
म आएँ लुरु लुरु।
ठिकै हो, अब उनीहरूको ड्युटी,
उनीहरूको ड्युटी है।
अब यसमा हामीले अन्यथा मान्नु हुँदैन।
हस् हस् हस्
कसैसँग दुश्मनी थियो तँलाई थाहा छ?
अब उसको दुश्मन ऊ आफै थियो।
हो
के भन्छ यो?
म ठिक भन्दैछु।
के भन्नु, my God.
आफ्नो हातमा पार्न हतार गर्नु यी पनि त पर्याप्त कारण हुन सक्छ।
ल ल धन्यवाद। अब आजलाई यति नै गरौँ होइन। अब हेर्न चाहिँ पर्छ होइन। म अब अहिले त फुल हेर्दिनँ म, अब सो कहिले हेर्छु भन्दाखेरि भोलि पर्सिदेखि हेर्न थाल्छु। बिचमा के हो, चढ्छन् जिउमा, यो पनि ए चढ्छन् देउता चढ्छन् जिउमा भनेर रहेछ। म त यो माथिको नेपाली पढेको। ल त्यही हो, ठिक छ। यसको छोरा मरेको भेटाइ कि भेटाएन, कसरी भेटाउने हो, म अब बाँकीको बिस्तारै हेर्दै गर्छु। आजलाई होइन यस्तै हो, हेर्नु पऱ्यो है, तपाईँहरूले नि हेरिदिनु। नलेखिएको कथा, हेर्नुपर्ने कथा होइन, नलेखिएको कथा, तपाईँले हेर्नै पर्ने कथा है त। सो के भएछ, छोरो त मऱ्यो है, कहाँ रहेछ, यहाँ रहेछ छोरो मरेको होइन। सो छोरो मऱ्यो, कसरी मऱ्यो, ए यहाँ पनि पो रहेछ त 29मा नि, यहाँ छ यहाँ छ भनेपछि त ओ ल ठिक छ ठिक छ केटो, हेर्दै गरौँला। आजको लागि यति नै गर्दै गरौँ होइन। अनि बाँकी भनेको पछि हेर्दै जाउँला नि, छ हेर्नु होला सबैजनाले। त्यही हो, ल यति भन्दै राख्छु म चाहिँ है त। Okay, bye bye.